क्यापिटल सिटी अफ टुरिज्म भनेर यहाँहरूले त्यो लेखिदिने बोलिदिने पनि गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किन भन्दा यो अफिसियल विषय हो। र अब हामीले गत वर्ष चैतको 4 गते औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूको उपस्थितिमा गण्डकी प्रदेश सरकार र महानगरपालिका सम्पूर्ण यो क्षेत्रका 85वटै स्थानीय सरकारहरू, टुरिज्म सेक्टरसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरू, चेम्बर अफ कमर्स लगायतको सबैले जोइन्टली हामीले यो डिक्लेरेसन गरेका छौँ र यो वर्षलाई हामीले पोखरा भ्रमण वर्षको रूपमा पनि मनाइरहेका छौँ। त्यही भ्रमण वर्षको औपचारिक समारोहको सन्दर्भमा सानो एउटा मिस्टेक हुँदाखेरि चाहिँ बलुन विस्फोटन भयो र म र माननीय प्रधानमन्त्रीज्यू घाइते भयौँ। म त्यस कारणले गर्दा म अलिकता मेरो गेटअप पनि अलिकति फरक छ, यहाँले देख्नुभएकै छ होइन। र म यो मेरो सेड्युलमा चाहिँ यो कार्यक्रम चाहिँ ढिलो गरिकन आयो, सेड्युलमा थिएन र साथीहरूले यत्रो महत्त्वपूर्ण विषय चाहिँ यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ र मिडियाको साथीहरू पनि हुनुहुन्छ भनेपछि केही छोटो समयको लागि चाहिँ समय तानेर यहाँ आएको छु। म 32 नम्बरमा चाहिँ एउटा सार्वजनिक सरोकारका विषयहरूमै त्यहाँ चाहिँ एउटा म नगई नहुने भएको हुनाले त्यहाँ जानुपर्ने छ। 10 बजेदेखि नै त्यहाँ धेरै ठुलो जनसमुदाय उपस्थित हुनुहुन्छ, तर पनि यहाँ साथीहरू भ्यालीभन्दा बाहिरबाट त्यहाँ आउनु भएको छ र एउटा सेन्सिटिभ विषय पनि छ भन्ने हिसाबले म हजुरहरूसँग हामी साथमा छौँ, स्थानीय सरकारका हिसाबले महानगरपालिका साथमा छ भन्ने विषयलाई अनुभूति गराउनका लागि उपस्थित भएको छु। विषयसँग सम्बन्धित विषयमा सम्बन्धित विषयका विज्ञ साथीहरूले, वक्ता साथीहरूले अहिले प्यानल डिस्कसनमा राख्नु नै हुनेछ। म मात्रै एउटा दुईवटा विषय के कुरा गर्न चाहन्छु भने हाम्रो आर्थिक संस्कार भन्ने छ होइन, त्यो आर्थिक भन्ने आम विषय भयो, यो संस्कार भन्ने चाहिँ छ कि छैन अहिले देशमा है, हरेक क्षेत्रमा क्या संस्कार भन्ने हाम्रो जुन चाहिँ एउटा अत्यन्त गरुङ्गो एकदमै आदरार्थी शब्द हो नि त्यो चाहिँ संस्कार चाहिँ जहाँसुकै अलिकति स्खलित भएको देखिन्छ जुनसुकै क्षेत्रमा पनि। हरेकलाई उभिएर हेरौँ त्यो क्षेत्रभित्र जे हुनुपर्थ्यो भन्ने कुरा सबैलाई थाहा छ। अघि विजय सरले धेरै कुरा भन्नुभयो होइन, के हुनुपर्थ्यो भन्ने हामी सबैलाई थाहा छ, तर त्यही स्वयं म भन्ने पात्रले गरिरहेको छैन भन्दाखेरि चाहिँ बाहिर अरूलाई चाहिँ त्यसले गरेन, त्यसले गरेन, त्यसले गरेन भनिरहेको हुन्छौँ, तर मैले के गरिरहेको छु भन्ने कुराको जवाब चाहिँ हामीले नखोज्ने ठाउँमा आज हामी देशमा छौँ होइन। सबै अर्कालाई दोष दिने र आफू चाहिँ संसारको सबैभन्दा राम्रो, सबैभन्दा असल, सबैभन्दा ज्ञानी, त्यो विषयको सबभन्दा ठुलो वक्ता, सबभन्दा ठुलो प्रवक्ता, सबभन्दा ठुलो चाहिँ विशेषज्ञ, सबै विषय हामी म भन्ने पात्र बनिरहेछौँ आज। यो चाहिँ सबैभन्दा ठुलो कमजोरीको विषय हो जस्तो लाग्छ। त्यस कारणले गर्दा यो संस्कार शिक्षकहरूको बिचमा सबभन्दा बढी संस्कारी हुनुपर्ने, त्यहाँ पनि एउटा असल शिक्षक हुनुपर्ने कुरा चाहिँ कति भएको छ कति भएको छैन भनेर हेर्ने हो भने होइन, हाम्रो पृथ्वीनारायण क्याम्पसका संस्थापक क्याम्पस प्रमुखको असल गुरु भन्ने एउटा किताब पनि छ, उहाँको सन्दर्भमा लेखिएको, त्यो लगायतका लाखौँ लाख असल शिक्षकहरू अथवा शिक्षक भन्ने बिम्बभित्र हेरेर पनि हेर्न सकिन्छ कि हुनुहुन्छ, तर सबैमा आम रूपमा बहुमतमा अथवा अधिकांशमा त्यो पाइँदैन। विद्यार्थी एउटा असल विद्यार्थी हुँदाखेरि चाहिँ त्यसले हुनुपर्ने कुरा के होला त्यो देखिँदैन। एउटा लिडर, एउटा अभियन्ता, मिडिया, कर्पोरेट सेक्टर, तपाईँ जे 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 हेर्नु न, सबै ठाउँमा जे हुनुपर्थ्यो त्यो चाहिँ न्यूनतम हुनुपर्ने कुरामा पनि होइन 51% भयो भनेदेखि त त्यो त ठिकै हो भन्न सकिन्थ्यो नि, त्यो पनि झरेर 20-22%तिर झरेको हो कि जस्तो चाहिँ देखिँदैछ सबै ठाउँमा। अघि यहाँले भनिहाल्नुभयो मिडिया पनि त कर्पोरेट हो, ठुलो हो। अब हामीले यसलाई परिभाषै लगाउने हो भनेदेखि चाहिँ एउटा निजी क्षेत्र र कर्पोरेटमा के फरक छ भन्ने अहिले आनन्द सरले बताउनु होला। निजी क्षेत्रले चाहिँ आफ्नो सानोतिनो जे कुरा लगानी गरेर राज्यमा केही उत्पादनको कामहरू केही गर्न सक्छ, त्यो सङ्गठित रूपमा छैन, धेरै मान्छेहरूलाई काममा पनि लगाएको छैन, सिस्टममा खास छैन, नहुन पनि सक्छ। आम रूपमा भन्दा त कर्पोरेट पनि सबै निजी क्षेत्र भइहाल्यो, तर त्यहीभित्र पनि छुट्याउने हो भने कर्पोरेटलाई अलि बढी परिभाषित गर्न सकिन्छ। हामीले ब्याङ्क भन्ने बित्तिकै चाहिँ कर्पोरेट बुझौँला, इन्डस्ट्री भन्ने बित्तिकै कर्पोरेट बुझौँला होइन। एउटा निश्चित आचार संहिताभित्र, अहिले हामीले आचार संहिता प्रेस काउन्सिलको मात्रै हो कि जस्तो कुरा गरिरहेको छौँ, सबै खालको आचार संहिता राज्यले दिएका सबै नीति नियम ऐनभित्र बसेर यो कुराहरू पालन गरिनेछ र यो गरेन भनेदेखि चाहिँ यो दण्ड सजाय पनि हुनेछ। राज्यलाई हामी यो प्रकारको ट्याक्सभित्र बसेर तिर्नेछौँ भन्ने कुराहरू पनि त्यो कर्पोरेटभित्रै पर्छ। त्यसमा राज्यले दिनुपर्ने ठाउँमा पनि के दिनुपर्ने दिएन भनेको कुरामा पनि त्यसको चाहिँ तत्कालै कुरा मिलाइदिएको भए पनि त्यो हुने थिएन होला। र यी कुराहरूलाई पनि सही कुरा सूचना हामीले दिएका छैनौँ होला त। एउटा उदाहरणलाई भन्दा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको विषयले के कति आघात पुगेको छ होला, यसमा पनि हामी अलिक ध्यान दिनुपर्ने छ। आज मिडियाको साथीहरू धेरै भएको हुनाले अब मनपरी लेखिदिने, मनपरी भनिदिने अनि सानो चाहिँ भुल सुधार भनेर राखिदिँदाखेरि बराबरी हुने, अनि त्यसपछि चाहिँ अब हुन सक्नेसम्मको सम्पूर्ण चाहिँ उसको सामाजिक प्रतिष्ठा सबै सिद्ध्याउने कुराहरू चाहिँ गरिदिने, अनि कानुनी उपचार खोज्न प्रेस काउन्सिलमा जा भन्ने, अनि त्यहाँबाट त्यसको कानुनी उपचार पनि अन्त अदालतमा अन्यत्र पनि नहुने, पहिलो चरण त्यहीँ हुने, उसले 3 वर्ष लगाइदिने, अनि त्यसपछि चाहिँ फर्केर आउँदाखेरि मिलापत्र गरेको अथवा उसले चाहिँ अब आइन्दा गर्दैन भनेर लेखेको भएको हुनाले सकियो भनेर भनिदिने। यस्तो खालको हुँदाखेरि चाहिँ त यो अर्थको भएन कि विजय सर। म महानगरपालिकाको प्रमुख भएर आइसके पछाडि हामी मिडिया फ्रेन्डली नै हुनुपर्छ भनेर सायद त्यो चाहिँ तपाईँको यो कल्याणकारी विज्ञापनसँग सम्बन्धित विषय होस्देखि लिएर जति हामीसँग साधन स्रोत छ त्यो चाहिँ समानुपातिक हिसाबले नै जाओस्, सबै सूचीकृत हुनुहोस्। फेरि चाहिँ के छ भने हामी किन सूचीकृत हुने भन्ने पनि हुँदो रहेछ। फेरि म भन्ने पात्र नै विशेष हो भन्ने पनि हामीलाई लाग्दो रहेछ। सिस्टमभित्र त सबै आउनुपर्छ होला। त्यसपछि कसैले चाहिँ मनपरी भनिदियो भने त्यसको कुराको चाहिँ प्रतिवाद गर्दाखेरि त्यो हुँदो रहेछ होइन। हामीले एउटा चाहिँ महानगरबाट एउटा चाहिँ प्रेस काउन्सिलमा उजुर पनि दर्ता गर्यौँ, फेवाताल मजाले कसैले पुर्दै गर्यो, कुनै एउटा मिडियाले चाहिँ होइन लेक साइडका सबै होटलले चाहिँ मेयरले पैसा खाएर यो के अरे पूर्ण दिएको छ यस्तै केही भनिदियो, यो त अति भयो नि, कि त प्रमाण चाहियो। हामीले प्रेस काउन्सिलमा चाहिँ उजुर पनि पठायौँ, अन्तिममा चाहिँ त्यही अहिले मैले भनेकै होइन फलाना मिडियाले अब आइन्दा गर्दैन भनौँ भने सिद्धियो क्या। अब यस्तै ढङ्गले चाहिँ त यो अलि छाडा तन्त्र हुन्छ कि कर्पोरेट कल्चर हुन्छ नि, संस्कार भनेको नै अङ्ग्रेजीमा त्यही भइहाल्यो। यो कर्पोरेट कल्चरभित्र चाहिँ हामी सबै बस्यौँ भनेदेखि चाहिँ मिडिया पनि आफ्नै बाटो हिँडिहाल्छ होला, अरू पनि हिँडिहाल्छ होला। र अर्को भनेको चाहिँ यो दादागिरी भन्ने अघि सरले जुन शब्द ल्याउनु भयो, यो चाहिँ हरेक ठाउँमा छ, हरेक चाहिँ तपाईँको सेक्टरमा चाहिँ हामी सोसाइटी पीडित छ कुनै न कुनै ढङ्गले। कर्मचारीले पनि दादागिरी देखाउने, पोलिटिकल लिडरहरूले चाहिँ दादागिरी देखाउने, पोलिटिकल पार्टीका क्याडरहरूले दादागिरी देखाउने, अनि त्यसपछि एउटा भाष्य यस्तो बनाइदिने कि फलानु सेक्टर भनेको यो गलतै हो भन्ने जस्तो। खास गरिकन उद्योग वाणिज्य क्षेत्रमा भएका मान्छेहरू यिनीहरू कालाबजारी हुन्, यिनीहरू कहिल्यै राम्रो गर्दैन, निजी क्षेत्र भनौँ न, खास गरी यिनीहरू कमाउनका लागि मात्रै आएका हुन् भन्ने खालको एउटा बाहिर परिस्थिति जस्तो बनाएको छ। त्यस्तो होइन है, यिनीहरूले पनि राज्यमा चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ। निजी क्षेत्र बिना अथवा हाम्रो देशको अहिलेको वर्तमानको संस्करणमा तीन खम्बे अर्थनीति जे भनिरहेछौँ भने हामी निजी क्षेत्रको सहभागिता बिना उसले राम्रोसँग रोजगारी सिर्जना गर्ने र त्यो क्षेत्रलाई विकास गरेको कुरा बाहेक हामीले चाहिँ अरू आर्थिक विकासको परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी एकसाथ छौँ, we all are equal भन्ने खालको त्यो एउटा परिस्थिति बनाउन त मिडिया पनि सबैले सहकार्य गर्नु पर्यो, सबैले त्यो खालको वातावरण बनाउनु पर्यो। गल्ती गर्यो भनेदेखि चाहिँ त्यो अक्षम्य हुन्छ, कारवाही गर्नु पर्यो जसले गरे पनि भन्ने ढङ्गले चाहिँ हामी जान सक्यौँ भने त्यो एउटा समतामूलक समाजमा जानु परिणत हुनु पनि सक्थ्यो होला। नत्र भनेदेखि चाहिँ आफू भएको ठाउँ ठिक, अरू सबै गलत भन्ने ठाउँ ढङ्गले अगाडि बढिरहेको वर्तमान अवस्थाबाट उठेर राज्यले पनि केही गर्न सकिन्छ कि भन्दै गर्ने हो भने त प्रेस काउन्सिल बनाएको पनि कम्तीमा तपाईँको क्षेत्रको के समस्या छन् तिनीहरूलाई चाहिँ त्यसले नेतृत्व गरोस् होइन, त्यसलाई नियमन पनि गरोस्। आचार संहिता बनाउनु पर्ने कारण भनेको त यो गर यो नगर, गऱ्यो भने कारवाही हुन्छ भनेरै गरे हो। तर ती चाहिँ कतिपय ठाउँमा के छ भने त्यस्ता निकायहरू पनि फेरि पावर देखाउने ठाउँका हिसाबले बन्दैन। पहिला त्यहाँ पुग्नै, नियुक्ति लिनै, तपाईँको चाहिँ त्यही सारा प्रक्रिया, त्यही उल्टो बाटोको प्रक्रिया पुरा गर्नुपर्ने, गइसकेपछि पखलास म त्यहाँ पुगेपछि तँलाई पनि भएर आफ्नै सेक्टरलाई पनि फेरि केही न केही पार्न लागिदिने, यो हाम्रो आम संस्कार भयो क्या। यो संस्कार चाहिँ पोजिटिभतिर भन्दा पनि नेगेटिभ कुराको संस्कार पो बन्न थाल्यो। त्यसो भएर अब आजको यो बहसले एउटा राम्रोसँग, हुन त कोभिड पछाडि हाम्रो आर्थिक निजी क्षेत्र, कर्पोरेट सेक्टर जेसुकै भने पनि अलिकता ठ्याक्कै अस्ति हाम्रो केही साथीहरूले भन्नुभएको थियो, कोभिडको ठिकै एक वर्ष पछाडिसम्म त खास ठुलो प्रब्लम पनि देखिएन, सबैले कोभिड कोभिड भने खास केही भएन, त्यसको असर त बल्ल देखिँदैछ। खास गरिकन अझ अटोमोबाइल जस्ता केही सेक्टरहरूमा त निकै ठुलो डिजास्टरै भयो होइन। हिजो यहाँ चाहिँ ठुलो एउटा मेला पनि चल्दैछ यो डाँडाको। अब 3-4 वर्षसम्म चाहिँ गाडी नै नचलिकन बस्दाखेरि त त्यसको त एउटा इकोनोमी सर्कुलेसनै नहुँदाखेरि समस्या हुँदो रहेछ। त्यस्तो अरू बिजनेसहरू पनि भयो, कन्ज्युमर आइटम बाहेक, खानुपर्ने चिजहरू बाहेक अरू कुरामा धेरै समस्याहरू भए। त्यस कारणले गर्दा त्यसको प्रभाव पनि अहिले देखिँदैछ। अब बिस्तारै यहाँबाट उठेर अगाडि बढ्दाखेरि कर्पोरेट सेक्टरको विकास बिना मिडिया सम्भव छैन, मिडियाले कर्पोरेट नगरे कर्पोरेट सेक्टर बन्दैन। यो नङ र मासुको सम्बन्ध भएको सेक्टरलाई चाहिँ हामीले एकसाथ अगाडि बढाउने र कोअपरेसन गर्ने, विन विन सिचुएसनमा जाने गरिकन अगाडि जान सक्यौँ भने यसले सिङ्गो नेपालको अर्थतन्त्रमा, राज्यका सम्पूर्ण संयन्त्रमा साथ सहयोग गर्छ भन्ने मलाई लाग्छ। र म अन्तिममा चाहिँ यो मिसइन्फर्मेसनमा चाहिँ हामी कसैलाई पनि अभिप्रेरित नगरौँ। खोज पत्रकारिताका नाममा पनि आजकल कतिपय समस्याहरू छन् र यो मिसन पत्रकारिता भन्ने त मैले बुझेकै छैन। के हो मिसन भनेको, के का लागि मिसन गर्न खोजेको, अनि त्यसको चाहिँ त्यसको पनि हुनु पऱ्यो नि, होइन, रियालिटी हुनु पऱ्यो नि। अब चर्को चर्को स्वरमा जे पनि बोल्दैसी त्यो पत्रकारिता हुने होइन, त्यो चाहिँ खालको अलिकता राज्यै मै हुँ भन्ने खालको पनि छ क्या। त्यस्ता खालका कुराहरूबाट पनि अलिकता माथि उठेर सबैले सोसाइटीमा मेरो ड्युटी के हो, मैले के गर्नुपर्छ भन्ने कुरालाई ठन्डा दिमागले सोच्दै अगाडि बढ्यौँ भने साँच्चै यो संस्कार भन्ने चिज चाहिँ आर्थिकसँग जोडिएर समाजको पोजिटिभ परिवर्तन ल्याउनको लागि सहयोग पुग्छ भन्ने मेरो व्यक्तिगत धारणा यहाँ राख्दै महानगरपालिका यी सबै कुराहरूको बिचबाट पोजिटिभ कुराहरू लिँदै मिडिया, सबै मिडियालाई एकसाथ आफ्नो बुताले भ्याएसम्म लिएर जान तयार छ, गरिरहेको छ। यही कुरा अनुरोध गर्दै प्रेस काउन्सिलसँग आउने दिनमा अरू विषयहरूमा पनि हामी सहकार्य गर्न सक्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यो समयका लागि धेरै समय बस्न नसकेकोमा यहाँहरूसँग क्षमा चाहँदै बिदा पनि चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। तिनजना हाम्रो Anand sir, Hari Pandey sir, Narayan Karki sir र हाम्रो प्रवक्ता चारजना महानगरपालिकाको तर्फबाट यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ मेरो प्रतिनिधित्व यहाँ रहिरहनेछ भन्ने कुरा अनुरोध गर्छु। धन्यवाद।